नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। बाढी पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 148 पुगेको छ। आइतबार दिउँसो 3 बजेसम्मको विवरण अनुसार मृतकको संख्या 148 पुगेको नेपाल प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी अझै 55 जना बेपत्ता छन्। हालसम्म 3661 जनाको उद्धार गरिएको र 101 जना घाइते रहेका प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध रहेको जानकारी दिँदै प्रहरीले लामो यात्रामा निस्कनु अघि सम्बन्धित जिल्ला वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको यो मानवीय क्षतिको प्रमुख कारण भनेको चाहिँ 54 वर्ष यताकै अत्याधिक वर्षा हो। काठमाडौँ उपत्यकामा शनिबार 54 वर्ष यताकै अत्याधिक वर्षा भयो। विभिन्न 9 स्थानमा रहेका वर्षा मापन केन्द्रहरूमा अहिलेसम्मको रेकर्ड ब्रेक भएको छ। जल तथा मौसम विज्ञान विभागले काठमाडौँमा वर्षा मापन हुन थालेदेखि अहिलेसम्मकै धेरै वर्षा मापन भएको जनाएको छ। सरकारले विभाग मार्फत सन् 1970 देखि वर्षाको अभिलेख राख्न थालेको थियो। विभागको अभिलेखमा शनिबार काठमाडौँमा 54 वर्ष यताकै सर्वाधिक वर्षा मापन भएको मौसमविदले बताएका छन्। काठमाडौँमा सन् 2002 मा सबैभन्दा ठूलो धेरै वर्षा भएको थियो, तर त्यसको 22 वर्षपछि शुक्रबार र शनिबार झन ठूलो वर्षा भएर नयाँ रेकर्ड बनेको हो। शनिबार बिहान 8:45 को रेकर्ड अनुसार काठमाडौँको त्रिभुवन विमानस्थल वर्षा मापन केन्द्रमा 24 घण्टामा 339.7 मिलिमिटर वर्षा मापन भएको छ, जबकि सन् 2002 मा 177 मिलिमिटर मात्रै वर्षा मापन भएको थियो। विमानस्थल वर्षा मापन केन्द्रको यो तथ्याङ्कले अहिलेसम्मकै सर्वाधिक वर्षा भएको देखिएको छ। बुढानीलकण्ठ वर्षा मापन केन्द्रमा सन् 2007 मा 159 मिलिमिटर वर्षा भएको रेकर्ड थियो। शनिबार 187.3 मिलिमिटर वर्षा भएको छ। यस्तै ललितपुरको चापागाउँमा सन् 2002 मा 24 घण्टामा 200.5 मिलिमिटर वर्षा भएकोमा शनिबार 323 मिलिमिटर वर्षा भएको छ। काठमाडौँमा शुक्रबार बिहानदेखि सुरु भएको भारी वर्षा शनिबार अपराह्नपछि मात्रै रोकिएको थियो। भारी वर्षाका कारण उपत्यकाका नदीहरूले भयानक बाढीको रूप लिए भने नदी आसपासका सहर र सडक जलमग्न बने। शुक्रबार एकैसाथ देशका 222 वटा वर्षा मापन केन्द्रहरूमा वर्षा रेकर्ड भएको थियो। तीमध्ये शनिबार 77 स्थानमा अत्याधिक वर्षा मापन भएको छ। ती स्थानमा 200 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। विभागका अनुसार अत्याधिक वर्षा भएका ठाउँहरूमा बाढी, पहिरो र सडक भाँसिने जस्ता घटना भएका छन्। बाढी र पहिरोले देशका धेरै ठाउँको जनजीवन प्रभावित भएको छ। धेरै राष्ट्रिय राजमार्ग र सडक अवरुद्ध भएका छन्। देशका 48 भन्दा बढी राजमार्ग ठप्प भएका छन्। सयौं घर र पुलहरू क्षतिग्रस्त छन्। सयौं परिवार विस्थापित भएका छन्। सडक अवरुद्ध हुँदा हजारौं यात्रु विभिन्न स्थानमा अलपत्र परेका छन्। अलपत्रहरू कतिपय पैदलै गन्तव्यतर्फ लागेका छन् भने कतिपयलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। यता मौसम पूर्वानुमान महाशाखाले अत्याधिक वर्षाको चेतावनी दिँदा समेत बस्न नसकेको विपद व्यवस्थापन र सर्वदलीय बैठक बसेको छ। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले बिहिबार रातिबाट परेको वर्षाले निम्त्याएको विपत्तिमा सरकारले तदारुकता देखाउन नसकेको टिप्पणी गरेको छ। सर्वदलीय बैठकपछि माओवादीका उपमहासचिव शक्ति बस्नेतले जल तथा मौसम विज्ञान विभागले जारी गरेको सूचना पुर्याए पनि पूर्व तयारी गर्न सरकार सुस्त बनेको बताए। पूर्व तयारीका कामहरू तदारुकताका साथ गर्नमा हामीले कमी रहेको महसुस गर्यौं। तत्काल पहल कदमी लिएर खोज उद्धारका काममा सरकारले जति तदारुकता देखाउनु पर्थ्यो त्यसमा सुस्तता देखियो। बैठकमा राखेको पार्टीको धारणाबारे उनले भनेका छन्। माओवादीले अन्तर सरकारी निकायलाई समन्वय गर्न पनि आग्रह गरेको छ। खोज उद्धारको कामलाई थप व्यवस्थित बनाउन माओवादीको सुझाव छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2 दिनको वर्षाले 2/3 सरकारको औकात देखाइदिएको टिप्पणी गरेको छ। केन्द्रीय समितिको बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले विपदको पूर्व तयारी नपुगेको बताए। 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदियो उनले भने। झाले देशको राजनीति रासपा, रवि लामिछाने र सहकारीको 3 खम्बामा अड्किएकाले पूर्व तयारी नपुगेको पनि आरोप लगाए। मोबाइलमा सन्देश पठाउँदैमा सरकारको भूमिका पूरा नहुने उनको भनाइ छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेले विपदबारे पूर्ववत रूपमा दिएको निर्देशन कार्यान्वयन नभएको पनि उनले बताएका छन्। झाले पत्रकारहरूसँग भने, सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चा गरिसक्यौं। देश र राजनीति योभन्दा अघि बढे हुन्थ्यो भन्ने हाम्रो धारणा हो। सबै यसैमा अड्किँदाखेरिको मूल्य के हुन्छ भन्ने हामीले देख्यौं। सरकार, गठबन्धन, गठबन्धन आबद्ध दल र राजनीतिक कार्यकर्ता सबैको राजनीति यही 3 खम्बामा अड्किएको थियो। रासपा, रवि र सहकारी, यो बाहेक अरू कसैले पनि केही सोचे राखेको थिएन। प्राकृतिक विपत्तिका लागि कोही तयारै थिएन। त्यसैको परिणामस्वरूप प्राकृतिक विपत्तिको सामना गर्नमा सरकारी संयन्त्र चुक्यो।